नमस्कार, फिल्मी पार्टी टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। फिल्मी पार्टी टिभीमा आज हामीले कुराकानी गर्न लागिराखेका छौँ प्रथम खड्का। र प्रथम खड्काको कुराकानी गर्ने हो भने उहाँद्वारा अभिनीत नेपाली कथन चलचित्र मेन्टल जेठ 21 गतेबाट उपत्यका बाहिर भित्रका जति पनि मेजर मेजर हल छन् ती हलहरूमा एकसाथ प्रदर्शनमा आउन लागेको छ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ प्रथम खड्का। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। प्रथमजी, हार्दिक स्वागत छ यहाँलाई फिल्म पार्टी टिभीमा।
हजुर, Thank you so much.
के छ हालखबर?
खबर ठिकै छ, भागदौड भागदौड यताउति है, त्यही छ भइरहेछ।
भइराखेको छ है। सिनेमाको प्रदर्शन मिति जति जति नजिकिँदैछ त्यति त्यति भनौँ न दौडधुप चलिराखेको छ, प्रमोसनमा व्यस्त हुनुहुन्छ है।
एकदम बिस्तारै हिँड्ने भइहाल्यो, होइन भागम भाग भइरहेछ।
खाना त खानुभयो नि?
छैन
खाना पनि खानु भएन है।
छैन अहिलेसम्म
कतिको मन ढुकढुक भइराखेको छ
खासै भएको छैन मेरो त, भएको छैन मलाई,
हो है? होइन, यो सिनेमाको प्रदर्शन मिति जति जति नजिकिँदै हुन्छ त्यति त्यति कलाकारहरू, निर्माता, निर्देशकहरूको मन ढुकढुक हुन्छ, मनमा एक किसिमको डर हुन्छ नि, त्यो डर छैन तपाईँलाई?
छैन मलाई डरै छैन भन्नुपर्दा, डर छैन।
छैन है? किन होला डर नहुनु
खै कन्फिडेन्ट भएर हो कि फिल्मप्रति होइन, फर्स्ट फिल्म हो, रिलिजमा डर त हुनुपर्ने हो, तर डर त्यसको छैन।
है?
फिल्म रिलिज भएर के गर्ला भन्ने छैन, किन फिल्म राम्रो बनेको छ, त्यही भएर मलाई डर छैन। बरु हल कति पाउने नै टेन्सन छ।
ओके, अब सिनेमाको विषयवस्तुतर्फ लागौँ है।
ओके ओके,
सिनेमाको विषयवस्तुबारे बताइदिनुहोस् न।
सिनेमा एउटा पढेको पागलको कथा हो होइन, किनकि एउटा नपढेको यस्तै नर्मल मान्छे पागल भयो भने फ्यामिलीलाई प्रब्लम होला, फ्यामिली यताउतिलाई प्रब्लम हुन्छ भने होइन।
हजुर हजुर।
पढेको पागल, एउटा मास्टर डिग्री गरेको केटा पागल भएपछि के हुनसक्छ त? त्यो not only फ्यामिलीलाई होइन कि त्यो पुरो देशलाई प्रब्लम हुनसक्छ सो होइन। त्यो एउटा पढेको मान्छेलाई जसको जे लेभल छ होइन त्यहाँ पुऱ्याउँ, चान्स दिउँ, अपर्च्युनिटीहरू दिउँ भन्ने कथा हो।
ओके, भनेपछि एउटा समसामयिक कथालाई चाहिँ भनौँ न, तपाईँको भूमिका कस्तो छ सिनेमामा?
समसामयिक मेरो भूमिका त्यही पढेको पागलको कथा हो होइन, पागलको छ, बिचमा इन्टरभल पछि पागल छु, त्योभन्दा पहिले एउटा सिम्पल केटा हुन्छु जो बाहिरबाट आएर बसेर भाडा बसेर पढ्छु। अनि त्यस्तै टाइमले गर्दाखेरि स्विच एन्ड स्विच अफ छ मेरो होइन, क्यारेक्टर दुइटै, एउटा नर्मल छ भने फेरि त्यसपछि इन्टरभल पछि फेरि पागल छ, मेन्टल छ।
कतिको गाह्रो भयो यो सिनेमामा काम गर्न?
गाह्रो मलाई त खासै भएन।
होइन, फर्स्ट फिल्म तर पनि अलिकति भनौँ न विशेष पक्षहरूलाई समावेश भएको एउटा गहन विषयवस्तुमा चाहिँ सिनेमा छ नि त, त्यो हिसाबले चाहिँ काम गर्न कतिको गाह्रो अप्ठ्यारो भयो?
हजुर, गाह्रो भएन, अनेस्टली भन्नुपर्दा गाह्रो भएन, टु बी भेरी अनेस्ट होइन, किनकि एकदम म मुम्बईबाट फिल्म मेकिङ पढेर आएको, एक्टिङ पढेर आएको, म धेरै सिरियलहरूमा असिस्टेन्ट गरेँ, फिल्महरूमा पनि काम गरेँ, सो मलाई त्यति गाह्रो भएन। अनि आफै पनि बसेको हुँदा स्क्रिप्टमा आफै बसेको हुँदा त्यो मैले घोलेर खाइसकेको थिएँ, क्यारेक्टरलाई पुरो पिइसकेको थिएँ, सो मलाई त्यति गाह्रो भएन। गाह्रो भयो त थोडा मेकिङको टाइममा यताउति प्रब्लम भएको थियो, तर मलाई मेरो रोल लिएर गर्न सक्दिनँ कि ओ के हुने भन्ने मलाई टेन्सन थिएन, किनकि मलाई अलरेडी म प्रिपेयर थिएँ भनौँ, रेडी थिएँ, मलाई भएन।
हजुर, भनेपछि गाह्रो केही पनि भएन होइन? ओके, अब तपाईँ नेपाली सिने उद्योगमा बिस्तारै आउँदै हुनुहुन्छ होइन, के छ तपाईँमा म अन्य कलाकारभन्दा, अन्य नायकभन्दा मेरोमा यस्तो छ, मेरो फाइट यस्तो छ, एक्टिङ यस्तो छ, मेरो लुक्स यस्तो छ होइन, मेरो भनौँ न एक्टिङ चाहिँ मैले अरूभन्दा चाहिँ अलिकति भनौँ न त्यो एक्टिङ गर्न दिन सक्छु भन्ने के छ तपाईँलाई, जसद्वारा चाहिँ निर्माता निर्देशकले प्रथमजीलाई चाहिँ सिनेमामा खेलाउनु?
हजुर हजुर, ममा भन्नुपर्दा मैले फिल्म मेकिङ पढेको, एक्टिङ पढायो, म डान्स कोरियोग्राफ पनि गर्न सक्छु होइन, कोरियोग्राफ पनि गर्छु, म डान्स जस्तो डान्स पनि गर्छु।
हजुर।
मलाई जो एक्टरमा हुनुपर्ने छ, एक्टरमा मेन त एक्टिङ हो, त्यो मलाई लाग्छ म गर्न सक्छु होइन। त्यो त फिल्म आएपछि पनि थाहा होला अडियन्सहरूलाई कति गर्छु भन्ने। एक्टिङ हो मेन, त्यो गर्छु। डान्समा मलाई टेन्सन छैन, एक्सनहरूमा मैले उहीँ मुम्बईमा गरेँ, अहिले जिम्नास्टिक पनि गर्दैछु होइन। बाँकी 6 एप्स हो, त्यो पनि भेरी सुन होइन, कमिङ सुन भनेर लगाइदिनु पर्ने छ यता नयाँ फिल्मको लागि आउँदैछ त्यो पनि होइन। बाँकी ममा छ त्यो, म ढुक्क छु होइन। अगर मलाई कसले चान्स दिनुभयो भने, हुन त म एकदम च्यालेन्जिङ रोल गर्न एकदम मन पराउने मान्छे हो, त्यही भएर ममा जस लगाउन सक्नुहुन्छ प्रड्युसरले, अगर धेरै हेर्दै हुनुहुन्छ भने प्रड्युसर हेर्नुहोस् है मलाई।
भनेपछि अझ फिल्म रिलिज भइसकेपछि भनौँ न अझ धेरै थाहा हुन्छ कि प्रथमको एक्टिङ कस्तो छ, काम गर्ने तरिका कस्तो छ है।
थाहा छ, हजुर हजुर,
तपाईँको सिनेमामा एक्सन पनि छ नि होइन?
छ एक्सन छ, तर त्यो छैन त्यस्तो एकदम खतरा छैन, यस्तै अफिसमा आउँछ ढ्याङडुङ जो रियल फाइट हुन्छ नि, जस्तै तपाईँ र म लड्यौँ भने अब यहीँ सोफामा यताउति हुन्छ होइन, त्यस्तो छ।
पुरा त्यो खोल्नुहुन्छ कि खोल्नु हुँदैन सर्टहरू?
कुनै एक्सन उडेर हानेको या टाङ फाडेर देखाएको त्यस्तो केही छैन। एउटा नर्मल केटा पागल भएपछि ऊ त्यस्तै होइन, त्यस्तै गर्छ, उडेर हानेको त्यस्तो केही छैन।
कतिको आशा लिनु भएको छ सिनेमा रिलिज भइसकेपछि मलाई यो स्थानमा पुऱ्याउला? अहिले नयाँ नयाँ केटाहरू आइराखेका छन्, नयाँ नयाँ अनुहारहरू आइराखेका छन् होइन, र उनीहरू केही सफल भइराखेका छन् होइन, केहीले चाहिँ कोसिस गरिराखेका छन् होइन। तपाईँलाई कस्तो लाग्छ मेन्टल रिलिज भइसकेपछि आफू लेभल कहाँसम्म पुग्ला, दर्शकले कसरी चिन्नु होला जस्तो लाग्छ?
दर्शकले त मलाई फुल्ली थाहा छ, उहाँले मन पराउनुहुन्छ फुल्ली, किनकि उहाँ अब चाहिँ होइन, उहाँको चाहिँ म बेस्ट एक्टरमा पर्छु म यो फिल्मपछि, तर त्यसपछि के हुने थाहा छैन होइन।
है, पुरा कन्फिडेन्स है तपाईँलाई।
फुल्ली कन्फिडेन्स छु कामप्रति, किन अनेस्ट छु म होइन, अनेस्ट छु म, आफ्नो कामलाई फुल्ली अनेस्टली काम गर्छु जति दिनुभएको छ। अनि म एकदमै डेडिकेट छु क्या, डेडिकेट छु, किन यो फिल्म पढेर आइसकेपछि मलाई यसैलाई उ गराउनु छ, म सकले आएको होइन, म पैसा पे गरेर ल म हिरो बन्छु प्लिज मलाई बनाइदिनु, म सकले आएको होइन, म एउटा प्रोफेसनली यसलाई बनाउन चाहन्छु, प्रोफेसनल बन्न चाहन्छु होइन।
हजुर।
सो म ढुक्क छु, मलाई चान्स दिनुभयो भने म काम राम्रो गर्छु र मलाई को आयो के आयो भन्दा पनि होइन, म कस्तो गर्छु र म कुन लेभलको काम गर्न सक्छु भन्ने म आफूलाई थाहा छ। सो यो कामले पछि प्रुभ गर्ला होइन, अहिले धेरै बोल्नुभन्दा पनि कामले बोलोस् भन्ने चाहन्छु।
हुन्छ, तपाईँको चलचित्र आउँदैछ जेठ 21 गतेबाट मेन्टल है, र मेन्टल चलचित्रबाट तपाईँ चिनिँदै हुनुहुन्छ दर्शक सामु है, नेपाली सिने उद्योगमा अब तपाईँ बिस्तारै आउँदै हुनुहुन्छ, राम्रोसँग आउनुहोला, राम्रो काम गर्नुहोला, सबैले हाई हाई गरून्, माया गरून् दर्शकले होइन, निर्माता निर्देशकले तपाईँलाई ल्याउन् होइन।
हजुर, thank you, thank you. हजुर, thank you so much, thank you so much, thank you so much.
धेरै धेरै शुभकामना छ, best of luck है।